के तपाईँ आफ्नो रगत दान गर्नबाट डराउनुहुन्छ? यदि डराउनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। सम्पूर्णमा नमस्कार, स्वागत छ डेली हेल्थ टिप्स युट्युब च्यानलमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै स्वास्थ्यसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने डेली हेल्थ टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरलाई यो भिडियो मन पर्यो भने एक लाइक अवश्य नै गर्नुहोला। हामी के बुझ्नेछौँ भने रगत दान गर्नु स्वास्थ्यको लागि फाइदा या हानिकारक। विश्व स्वास्थ्य सङ्गठनले बताएअनुसार, डब्लुएचओले भनेअनुसार रगत दान गर्नु एकदमै फाइदा हो। यसले हाम्रो शरीरमा कुनै पनि नकारात्मक प्रभाव पार्दैन। हामी मध्ये क कसले ब्लड डोनेट गर्न सक्नुहुन्छ, क कसले ब्लड डोनेट गर्न पाउनुहुन्छ, त्यो कुरो बुझौँ। सर्वप्रथम रगत दान गर्न चाहने व्यक्तिमा कुनै प्रकारको रोग रहेको हुन हुँदैन। कुन उमेरको समूहले रगत दान गर्न पाउँछ? उमेरको आधारमा हेर्ने हो भने यो देश देश अनुसार फरक फरक रहेको छ। कुनै कुनै देशमा 16देखि लिएर 65सम्मकोले पाउनुहुन्छ, कुनै देशमा 17देखि 65 र कुनै देशमा 18देखि 65को समूहले पाउनुहुन्छ। कति तौल भएको व्यक्तिले रगत दान गर्न पाउनुहुन्छ? 45देखि 50 केजी तौल भएको व्यक्तिले रगत दान गर्दा हुन्छ। रगत दान गर्न गइरहेको व्यक्तिको शरीरको तापक्रम, टेम्परेचर कति हुनुपर्छ? शरीरको तापक्रम नर्मल हुनुपर्छ, जुन चाहिँ 98.6 degree Fahrenheit र 35 डिग्री सेल्सियस हो। हामी कति दिनको ग्यापमा रगत दान गर्न सकिन्छ? पुरुषको आधारमा 3 महिनाको ग्याप राख्दा हुन्छ र महिलाको आधारमा सरसल्लाह लिएर सकेसम्म 4 महिनाको ग्याप राख्दा हुन्छ। कतिपयको विचारमा आउला, प्रेग्नेन्ट महिलाले के रगतदान गर्न पाउने नपाउने, जिन्दगीभरि नै नपाउने? That's not. Pregnant महिलाले कति बेलासम्म रगत दान गर्न पाउनु हुँदैन भन्ने कुरो पनि बुझौँ। बच्चा जन्मिसकेपछि कमसेकम 6देखि 9 महिनासम्म कुर्नुपर्नेछ अनि मात्र उहाँले रगतदान गर्न पाउनुहुनेछ। कोहीको मनमा आउला, के ट्याटुहरू लाएको व्यक्तिले पनि ब्लड डोनेट गर्न पाउँछन्? अवश्य पाउँछन्, तर उहाँहरू पनि 3देखि लिएर 6 महिनासम्म कुर्नुपर्ने हुन्छ। धेरैको मनमा के प्रश्न होला भने ब्लड डोनेट गरिसकेपछि के खाने के नखाने कुरो। हेल्दी खाना खाने, धेरै पानी पिउने र नोन फ्याटी खानाहरू खाने, जस्तै ग्रेन्स भयो, गेडागुडी, तरकारी, फलफुल लगायतका चिजहरू खाने। हामी ब्लड कहाँ डोनेट गर्ने? नेपालको कन्टेक्स्टमा हेर्ने हो भने NRCS, that is Nepal Red Cross सोसाइटीमा हामी ब्लड डोनेट गर्न सक्छौँ। आजभोलि ब्लड डोनेट गर्न एकदमै सजिलो भइसकेको छ, किनभने कार्यक्रमहरूमा पनि रगतदान गर्ने प्र्याक्टिस भइरहेको देख्न सकिन्छ। ब्लड चाहिँ डोनेट गरियो,